यहाँ पनि आयो नि पेप्सिकनहरू साथीहरू।
जहिले बेसी दिन्छ भने थाहा छ होला नि पवन।
अचानक साटो हो यो, सानो सानो अचानक होइन।
जिन्दगीभरि नसकिने रहेछ नि हौ।
यो त सखुवा हौ यो त। त्यो चाहिँ मलाई धेरै धेरै धन्यवाद। तिम्रो खै पेला मिठो भएछ, नुन लागेछ?
मलाई
कति मार्क्स दियो तिमीले आफूलाई?
8।
दुई चाहिँ।
मलाई यसको मात्रै सुप मन पर्दैन नि त।
नमस्ते, welcome to my YouTube channel. हामी भिलेज लाइफ मेरीगोल्ड लाबुङको तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। हजुरहरूको स्क्रिनमा हामी आइसकेका छौँ। साथीहरू, सधैँ चाहिँ हामीले भ्लग्सहरू हजुरहरूको स्क्रिनमा ल्याउने गर्छौँ। इन्जोय गर्नुभएको छ, हेरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ कतिवटा होइन, अनि सब्सक्राइब गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ। कृतज्ञ भएको छौँ हामी। यसरी नै तपाईँहरूको साथ सपोर्ट र मायाले हुर्किएको यो च्यानललाई कदापि मर्न नदिनु होला। तपाईँहरूको साथ सहयोग मायाको अपेक्षासहित आज पनि हामी एउटा सानो भिडियो लिएर आएका छौँ। म भर्खर मात्र स्कुलबाट आएँ, खाजाहरू खाइसकेर चाहिँ अनि यो फुललाई एकछिन मेन्टेन गऱ्यौँ कि हामीले, किरा पनि लागेछ। मैले दबाईहरू स्प्रे गरेँ, त्यस पछाडि त्यो फेडअप भएको फुलहरू निकालेँ। अनि दिपा चाहिँ यहाँ अझै पनि गोड्दैछ होइन। यो गार्डनहरूमा हामीले अस्ति सफा गऱ्यौँ। बिहान मैले यो घाँससासबाट आएर स्कुल जानुभन्दा अगाडि यतातिर पनि सफा गरेँ क्या मैले, यो चटक्क सफा गरेको छु यो साथीहरू है। यहाँ पनि सफा गरेको छु, मजाको बनाइएको छ। अनि अहिले त्यो इन्जिनियरहरूलाई पनि अलिअलि दबाईहरू स्प्रे गरेँ। अनि विशेष झिँगा फैल्यो क्या अहिले यो गर्मीको कारणले गर्दा होला। घाम चाहिँ त्यति छैन, तर दिउँसो निकै गर्मी हुन्छ, निकै गर्मी महसुस हुन्छ। मैले भन्ने गरेको छु नि 21-22 डिग्री सेन्टिग्रेड छ कि अहिले पनि हाम्रो तापक्रम, यहाँको तापक्रम। अनि त्यो गर्मीमा चाहिँ यो किराहरू धेरै सलबलाउँदो रहेछ। अनि यतातिर मैले यहाँ पनि फुलहरू चेन्ज गरेँ, यहाँको फुलहरू हटाएर चाहिँ बिहान मैले यहाँ सकुलेन्ट भेराइटीहरू अनि क्याक्टस थोरै यहाँ राखेको छु क्या। यो कस्तो लाग्यो हजुरहरूलाई होइन? त्यति राम्रो त छैन। अब त्यो सकुलेन्ट चाहिँ अब त्यति म स्याहार्न जान्दिनँ कि, स्याहार्नु पनि गाह्रो छ सकुलेन्ट भेराइटीलाई चाहिँ। अब यो छुइरह्यो भने पनि त्यसको पत्ताहरू झरिहाल्ने, एकदम डेलिकेट हुन्छ यो होइन। यो जुन देख्दै हुनुहुन्छ यिनीहरू, यसको फर्मेसनहरू राम्रो भए तापनि यसलाई चाहिँ धेरै गाह्रो पर्छ क्या स्याहार्नुको लागि। फुललाई चाहिँ नजिकबाट निहाल्नु पर्दो रहेछ क्या, यसको पत्ताहरूको फर्मेसनहरू कति मजाको हुँदो रहेछ है। अनि यहाँनिर हामीले राख्यौँ यो सकुलेन्टहरू छ। अनि विशेष गरेर मैले यो रातो फुलहरू जुन राखेको छु, यसको I don't know what is the name of this flower होइन। अनि यहाँ चाहिँ किरा धेरै लाग्दो रहेछ क्या, जस्तै यस्तो हेर्नुहोस् नि, यहाँ पाल पारिदियो नि त होइन, पाल पारिदियो अनि किराहरू चाहिँ लाग्दो रहेछ। र मैले यहाँ किरा एउटा मारेको पनि छु अघि, यहाँ स्कुलबाट आएर मैले चेक गरेँ नि त, यहाँ किरा एउटा मरिरहेको छ नि होइन। मैले कैँचीले टक्क काटेर मारिदिएँ क्या। यहाँ भुइँतिर पनि छ होला सायद कतिवटा, मैले 3-4वटा त मारेँ, दबाई स्प्रे गर्दा पनि मरेन रहेछ कि। अनि त्यही कामहरू हामीले गऱ्यौँ। अनि त्यस पछाडि यो लगभग नियरली अबाउट 1 our मैले काम गरेँ होला। त्यस पछाडि अब चाहिँ आजको भिडियो चाहिँ विशेष गरेर हाम्रो माथि बजारको प्रमिला भाउजूसँग नै अब प्रायः हामी व्यवहार गर्छौँ। अनि उहाँले चाहिँ पर्क मिट पठाइदिनु भएछ क्या हामीलाई। यो चाहिँ अनएक्सपेक्टेड आयो नि, आज सोचेको पनि थिइनँ है। 1 किलो मासु सुँगुरको पठाइदिनु भएछ। अनि आज चाहिँ त्यो पकाएर खाएको भ्लग हजुरहरूको स्क्रिनमा आउनेछ, इन्जोय गर्नु होला। अनि मासु अब तपाईँहरू पनि खानुहुन्छ होला होइन, सुँगुरको मासु खानुहुन्छ होला, कतिले कतिले खानुहुन्न होला। नखानुहुने सम्पूर्ण भेजिटेरियन साथीहरू जो हुनुहुन्छ अनि पर्क मिट नखानुहुने कोही साथीहरू हुनुहुन्छ भने I'm sorry भन्न चाहन्छु। भ्लगै त्यस्तो आयो होइन, सुँगुरको मासु सम्बन्धीको आयो। अनि जो जसले इन्जोय गर्नुहुन्छ खानुहुन्छ, उहाँहरूको लागि चाहिँ अब एकदम इन्जोएबल हुनेछ आजको भिडियो पर्क मिट सम्बन्धी। अनि छोरी, मेरो पनि छोरीले चाहिँ सुँगुरको मासु खानुहुन्न नि त, सानो छोरीले खाँदैन। अनि दिपा र म चाहिँ अब अलिकति उसको लागि चाहिँ त्यो ब्रोइलर कुखुराको मासु चाहिँ यहाँ तल हाम्रो माइला दाइले भाउजूहरूले बेच्नुहुन्छ, त्यहाँ सानो पसलै छ, पाल्नु पनि भएको छ उहाँले। अनि त्यहाँ गएर हामी मासु लिएर आउँछौँ।
भिडियो म अगाडि बढाउँछु है त साथीहरू। ल जाउँ हामी ल्याएर आउँ ल, खाँदैन होला हौ। ल हामी चाहिँ लाग्यौँ साथीहरू तल दाईहरूकोमा मासु लिनुलाई। मेरी चाहिँ तल स्कुलबाट आएर खाजाहरू खाएँ होइन, हात खुट्टा धोएर अनि एकछिन ऊ चाहिँ फोन हेर्छ नि त, उसले पनि युट्युब च्यानलहरू कति ग्रो भयो भनेर हेरिरहन्छ कि हेर्छ। अनि त्यस पछाडि अहिले चाहिँ सायद मलाई लाग्छ ऊ चाहिँ ऐँसेलु क्या, यहाँ तल ऐँसेलु छ नि त, ऐँसेलु खानु गएको छ जस्तो लागेको छ मलाई। हामी लाग्दैछौँ है साथीहरू। ऊ तल ऊ खाँदैछ हेर्नुहोस् न, ऊ पहेँलो ड्रेस लाएर। मेरीगोल्ड के गरेको अरे?
छ र नानी?
पर ऐँसेलु खाँदैछ। माथि रहेछ हौ नानी, त्यहाँ ऊ माथि खै छोड न, म टिप्दिउँ। देखेँ नि त मैले खै, आया काँडाले घोच्यो।
कस्तो अमिलो।
हो र, अब त रुगा पो लाग्छ छोरी, बर्खा लाग्यो कि सानो रहेछ हेरौँ ल चाहिँ। यता पनि रहेछ यी, यतापट्टि रहेछ। लड्छ ल नानी, यता छेउमा चाहिँ नआऊ ल। यहाँ रहेछ यी। ल छोरी यति खाऊ ल। ए टिप्दिएको नानीलाई साथीहरू, यो रहर गरेर। ल अब ल खाँदै गर ल, हामी तल गएर आउँछौँ। यसरी टिप्दैछ साथीहरू यहाँ चाहिँ मेरी चाहिँ
यहाँ रहेछ नि।
अँ रहेछ। समयको फल हो, खानु चाहिँ पर्छ है, तर यसको केही असर हुँदैन। हामी डराउँछौँ कि विदेशीहरूले यही प्याकिङ गरेर कम्ती कम्ती बेच्दैन, किम्बु त पुरा प्याकिङ गरेर बेच्छ उनीहरूले। छोरी अनि के गर्ने त, पढ्दै गर्ने हामी त कि जाने जाउँ तल होइन?
जाने
ल बस्दै गर नि त ल। ऊ हिँड्नु मन
बालेको अगाडि
जाँदाखेरि यो लगेर जाऊ त्यसरी, अब नफेक न त्यसरी, पर लैजाऊ ल दाउरा बाल्ने ठाउँमा दुइटै लैजाऊ, सक्छौ? त्यो भाँचेछ नि त कसले, यहाँ बार बेलैमा लाउनुपर्छ योपालि चाहिँ ल। यो ढुङ्गाहरू टिपेर उँधो फ्याल्नु पर्ने एक दिन। लाग्यो मेरीबाट चाहिँ दाउरा बोकेर। अब हामी चाहिँ यता यो तेर्सोबाट जान्छौँ। मजाले मासु लिएर आउने साथीहरू अब गएर छोरीको लागि 100 रुपिसको मासुले उसलाई पुगिहाल्छ।
चिया चिया पनि पलाउँदैन त खाने चिया।
अनि पल्लोपट्टिको तिमीले हुर्काइहाल्यौ,
यो नि फेरि पलाउँदै पलाउँछ नि।
पुग्छ हामीलाई चियाले चिया कम्ती खानुपर्छ
सक्यो अस्ति बनाएको चिया।
हो र। होइन लाग्दैछौँ यी तलतिर त हो, आएर बाख्राको धन्दा गरेर अनि हाम्रो कुकिङ स्टार्ट हुन्छ साथीहरू। मजाको मचान लागेको छ त्यसले सानो यहाँ मचान बनिएछ साथीहरू। म पनि यहाँ तलतिर नझरेको धेरै भएछ कि। यहाँ हाम्रो हेमचन्द्र दाईले गोडमेल पनि गरेछ मजाले, कुक्कु कराएको ल होइन। हाम्रो चाहिँ बाटो यस्तो बनिएको छ यहाँ, प्रगति भयो साथीहरू हाम्रोतिर। यो चाहिँ वडाले यति चाहिँ राम्रो गरिदियो कि हामीलाई। ल यहाँ हाम्रो दाईको घरमा आइपुग्यो है। यहाँ चाहिँ फुलहरू डेलिया के मजाले फुलेछ हौ, डेलिया हेर न हौ। ए डेलिया हेर के भयो, ग्लेडिया कस्तो मजाले फुलेछ ग्लेडिया। ग्लेडिया मलाई यो पनि मनपर्छ नि फुल है, कस्तो मजाको फुल फुलेछ। डल्ले खोर्सानी खाने बेला भइसकेछ यी। यो चाहिँ हाम्रो पसल है साथीहरू, यहाँ मासु कटाइ हुँदैछ अहिले,
त्यसो भन,
ब्रोइलरको मासु। अब यहाँ तौलिनु हेर्नु, डिजिटल काँटामा 00 आयो कति, 214 ग्राम। मेरीगोल्डलाई त्यसले पुग्यो।
बेसी नै दिएको छु। जहिले बेसी दिन्छ भने थाहा छ होला नि पवन।
ल त अस्ति मैले
त्यो अचानक साटो हो यो, सानो सानो अचानक होइन।
जिन्दगीभरि नसकिने रहेछ नि हौ।
यो त सखुवा हो, यो त एउटा त चोइटेको छ नि हेर हौ। यत्रो काट्दा यहाँ कति केजी मासु जान्छ दिनमा?
जान्छ कोही बेला त 6 किलो 7 किलोसम्म जान्छ।
दामी छ पिस। ए मेरीलाई त 3-4 छापै हुने रहेछ, त्यसले त 2 पिस 3 पिस पो खान्छ।
कोही बेला कोही बेला खान्छ, कोही बेला फेरि खाँदैन।
फेरि उसलाई केही रस लागेको होइन अरे, खालि सुक्खा भाजी। ल यहाँ चाहिँ मासु हामीले है साथी, यहाँ त सिमी पनि बहुत फलेछ।
लाग्ने उकालो।
यो पत्ता त नटिपिदिँदा पनि हुन्थ्यो।
कस्तो फलेछ हौ सिमीले, सिमीले फलेछ। मकैको धान चमार आइसकेछ, कति छिटो हौ। गोडमेल गराइ त्यति नै राम्रो। मकैको धान चमार त आइसकेछ है, कति छिटो कति छिटो। ए लु कति राम्रो। ल साथीहरू यहाँ त हेर्नुहोस् त, यी हाम्रो घर ती मासतिर मसिनो छ, यहाँ काँक्रा यत्रो भइसकिसकेछ, मलाई रहेछ हौ। आहा ल ती मजाको यहाँ खोर्सानीहरू त्यत्रो त्यत्रो भइगएछ। मकै बारीहरू देख्दा म छक्क परेँ। ल जुङ्गा पाउन आँटेछ मकैको त। आमामा कति छिटो हौ। टमाटर रोप्नु पर्ने लोकल हो यो।
कस्तो फलेको यहाँ देख्नु कहिले फलेको?
कहाँ रोप्नु अनि हामी चाहिँ अनि?
जहीँ रोप्दा पनि हुन्छ, हालिराख्नुपर्छ।
कहाँ मलिलोमा चाहिन्छ नि।
ए पर लगेर रोप्नु न,
कस्तो ये फल्दो रहेछ हौ।
कति हो कति फल, एउटै रोप्ने एक केजी जस्तो फलिरहेको छ यहाँ।
यस्तोहरू रोप्नु त पर्ने त हौ। र त
पेप्सिकन लान्छौ? पेप्सिकनको बिउ।
क्याप्सिकन हौ।
ए क्याप्सिकन।
यहाँ पनि आयो नि पेप्सिकन अरे साथीहरू। फिर्दैछौँ साथीहरू हामी अब ठ्याक्कैसँगले घर पुगेर चाहिँ कुकिङ स्टार्ट हुन्छ हाम्रो। आइया यति हिँड्दा पनि गल्छ नि। यो टमाटर कहिले कहाँ रोप्नु, रोपिराख्नु टमाटरको बिरुवा र कहाँ रोप्नु नि अब यो चाहिँ
मलिलोमा गाडिराख्नुपर्छ। कस्तो चाहिँ फलेको हौ, छक्कै पऱ्यो हौ टमाटर फलेको देखेर।
पुरा आकाश डढ्यो साथीहरू, घाम लाग्ने सम्भावना फेरि देखियो है। रातो भयो त आकाश त, आकाश पुरा डढ्यो क्या, पारी बादल हेर्नुहोस् न है। जेठमा पनि खडेरी जान्छ क्या योपालि त। साँझ पऱ्यो साथीहरू, अब हामी चुल्हाभित्र प्रवेश गर्छौँ। आज हामी यो सानो किचनमा पकाएर खाने हो। आजको हाम्रो मासु चाहिँ यहाँ पाक्छ है साथीहरू। दिपाभित्र प्रवेश गरिसकेको छ, हामी चाहिँ यहाँ आगो बाल्न थालिसक्यो। आज छिट्टै खाने हो, त्यस पछाडि मात्रै म एडिटिङतिर छिर्छु। अँध्यारो भयो त, लाइट बाल्नु है। ल अब चाहिँ हामी यहाँ आगो बाल्छौँ। ल
पहिले त मट्टीले बालिन्थ्यो आगो पनि,
यो चाहिँ रमतमको खोले
अहिले चाहिँ रमतमको खोल्ले मट्टी त पाउँदैन, पाउँछ होला पाउनु चाहिँ।
पाइन्छ नि,
पहिला त हामी कति कति राख्थ्यौँ मट्टी।
मट्टी तेलले बाल्थ्यो नि त पहिला है, कुपीको जमानामा। आगो पनि बल्यो, पहिला के पानी तताउने।
पानी तातिँदै गरोस्, सब्जीहरू काटिन्छ,
ल अब लगभग लगभग हाम्रो खाना पाक्ने बेला भइगयो साथीहरू। उतापट्टि हामी चामल ल्याएर आउँछौँ, सब्जी चाहिँ यता पकाउने हो।
पानी पकाउनु
ल है साथीहरू, यहाँ चाहिँ मासु आजको कालो सुँगुरको मासु
हो।
त्यति राम्रो छैन कि मासु निकाल्दा होइन, बोसो कम, लुते लुते है। पर्क मिट साथीहरू, यो चाहिँ करम हो त्यो अर्को लुते है मासु।
म जान्दिनँ त। बोसो त एउटै रहेन,
ठिकै छ ल, ठिक छ।
धुनुपर्छ होला पहिला है।
खै नानीलाई ल्याइदिएको मासु कहाँ छ, त्यो पनि खुवाउनु त।
त्यो त रेडी छ।
ल
उयोमा हाल्नु यो डस्टबिनमा।
डस्टबिनमा हालिदियो। ल साथीहरू, यो चाहिँ हाम्रो आज पाक्दै गरेको पर्क मिट। अब यो यसलाई चाहिँ, यो पर्कलाई चाहिँ हामी अब पिस गर्छौँ। के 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 अड्केको हुन्छ अचानक हो यो चोइटाहरू धुनै पर्छ। मासु धोइछ है साथीहरू यहाँ। कस्तो लुते सुँगुर है,
बोसै नभएको।
लुते रहेछ नि यो सुँगुर त। यो अचानक आइपुगेको मासु आज अनएक्सपेक्टेड, हामीले सोचेकै थिएनौँ। अब चाहिँ हामी मासु पिस गर्ने। बाहिरको लाइटहरू बाल्नु पर्थ्यो छोरी, बाहिरको लाइटहरू बालिदेऊ ल। म प्रवेश गर्दैछु अब हाम्रो किचनतर्फ। अच्छा ल, दिपा चाहिँ रेडी भएर बसेको रहेछ है मासु काट्नलाई।
मासु काट्छु, फ्राई मासु आजको।
मासु है मासु, अब हामी मासु काट्छौँ है। राम्रो छैन हौ मासु आज, मलाई यो मन परेन आजको मासु। त्यसलाई आधा हाल, आधा यताको हाल ल।
यसो
त्यसरी पिस मजा मजाको गरौँ न, पिस राम्रो भयो भने खानु मजा आउँछ क्या।
कत्रो कत्रो बनाइ ठिक छ,
अँ ठिक छ त, ठुल्ठुलै राम्रो नि त, साह्रै पातलो नबनाउनु क्या।
ठुल्ठुलो भयो हो।
यसमा केही नफिट्नु मुन्टाहरू
मैले अघि सोचेको नि तपाईँले फेरि हो र, मैले मुन्टा अघि सोचेको सोच्नु त्यही हट्टी पो रहेछ त।
होस् ल, यति खाइदिउँ आज। हात काट्छ है बिस्तारै। ल मासु कटाइ हुँदैछ है साथीहरू यहाँ चाहिँ।
अब यो
अब त्यसको पनि आधा हाल, डिस हाल सबै मिसाएर खाउँ न। बोसो कम्ती रहेछ नि त आज चाहिँ। आजको मासुमा साथीहरू हेर्नुहोस् त, यहीँ बोसै कम छ क्या आज। मलाई चाहिँ फेरि यो सुँगुरको चाहिँ बोसै मनपर्छ।
चाहिँ हाम्रो दिदीहरूले खाने खालको मासु रहेछ हौ, बोसो बिनाको।
लुत्ते हौ सुँगुर। ल है साथीहरू, हामी चाहिँ यहाँ कटिङमा छौँ अहिले। नेपाली चाहिँ काट्दैछ। अब उता राइस कुकरमा खाना चाहिँ उता अर्कै किचनमा पकाउँछौँ होइन। यहाँ चाहिँ त्यो भाँडा साह्रै डढ्छ नि त, माझ्नै साह्रो, त्यही भएर। अनि यहाँ अब सुँगुरको मासु पाक्छ, अनि ब्रोइलरको मासु पनि यहीँ पाक्छ। छोरीलाई पनि आगो मजाले बल्दैछ। कति भयो पिस पनि खै, मासु कस्तो नराम्रो मासु खै तेरिका।
नदेखेको मैले त्यस्तो त।
लुत्तै सुँगुर काटेछ हौ।
जाँड रक्सी पार्ने घरमा त बलियो हुनुपर्ने त, खट खुवाएर।
त्यही त है, पिस चाहिँ कत्रो कत्रो गर्दैछ। ठिकै हात काट्छ बिस्तारै ल, त डर लाग्छ तिमीले काटेको हेर्दा,
हाम्रो बाबाले पनि त्यसै भन्नुहुन्थ्यो नि, नानी याद गर्छ
काट्ला जस्तो गरेर काट्छ नि त। अनि
भन्नुहुन्थ्यो खालि खोले काट्दा। पिरो फलेर के लाउने अल्छी लाग्दैछ हौ।
एउटाले पुग्छ? पुग्दैन नि, अदुवा पनि ल्याएन होला। अब लसुन के लाउने?
हिजो रातको घाम गरौँ भएछ, कति मसिनो फल्यो नि
ल यहाँ नानी चाहिँ कोइला ल्याउन आएछ। एकछिन ल, यहाँ नानीले कोइला उठाउँदैछ है साथीहरू। म चाहिँ अब धुप बाल्ने हो नि त,
छेउछेउको लानु हो त्यो।
बिस्तारै ल,
कस्तो यो त यता पुसेको
त्यस्तै भएको छ।
त्यस्तै छोड्दै छोड्दै हुन्छ, आफै आउँछ होइन नानी?
हुन्छ।
हजुर।
ए अँ त रहेछ,
ल हुन्छ होला। कोइला बोकेर जानु हुँदैछ उहाँ चाहिँ धुप बाल्नलाई साथीहरू।
छोडिदेऊ म मिलाउँछु।
पर्छ र लसुन केलाउनु,
यसो गर्नु पऱ्यो, के सजिलो हुन्छ। यसो गरेको दिन्छु म तपाईँलाई।
लसुन मसिनो छ नि त साथीहरू, केलाउनै साह्रो क्या यो।
यहाँ छ
योपालि मसिनो फल्यो लसुन।
यहाँ फेरि मेरो रट हराएको छ कि चिम्टा लगाउनुपर्छ।
बनेन राम्रो।
चुल्हामा आगो पकाइन्छ।
सुँगुरको मासुलाई कति हाल्नुपर्छ? हुन्छ हुन्छ, धेर नहाल, धेर नहाल, तेल त धेर खाने चिजै होइन।
लुतै छ तर हुन्छ।
हुन्छ, खरिँदैछ।
यता पनि बसाइदिनु पऱ्यो आज चाहिँ, आँटै लाग्दैन हौ यहाँ।
ल यता पनि आज चाहिँ हामी दुईवटा चुल्हा प्रयोगमा आयो साथीहरू। पल्लोमा चाहिँ ब्रोइलर अनि वल्लोमा चाहिँ हामी पर्क मिट पकाउने छौँ।
ए
सुँगुरको मासु र ब्रोइलर कुखुराको मासु। पल्लोमा अलिकति
आज तल पनि मोमोको प्लान रहेछ।
मोमो खाने रे भाउजूहरूले।
आज म पनि त मोमो खाने भनेको थिएँ नि त।
साँच्चै आज हाम्रो मोमोको प्लान थियो साथीहरू, तर मासु अचानक आएछ कि आज हामी नभए चाहिँ कोपीको मोमो खान्थ्यौँ है।
मासु आएर क्यान्सल नै भयो। न्युटेला र
के बनेन हौ बिहान ल्याइरहेको थियो, त्यहाँ कम्ती नै लाग्छ हौ। चुल्हाको पनि त्यो इन्जिनियरिङ मिलेन भने त कहाँ हुँदो रहेछ।
हुँदैन रहेछ हौ, मिल्नै पर्दो रहेछ।
ल प्याज पनि हालिदिउँ, अब डढ्छ नभए। कस्तो मजाले खरिएछ। खै नानीलाई मासु त ल्यायौँ, खोइ कहाँ राख्यो?
ढुक्क छैन,
ल्याएकै छैन, भित्र छ।
पर फ्रिजको
त्यो पनि धोएर ल्याउनु ल। बेसार लगाइदिउँ। कतिले चाहिँ बेसार सब्जी हालेर माथिबाट हाल्छ, त्यसो गर्दा चाहिँ अलिकति बेसार गनाउँछ क्या साथीहरू। अनि तेलमा यसरी खरायो भने चाहिँ बेसार राम्रो पनि लाग्दो रहेछ, अनि त्यसको गन्ध पनि हट्छ क्या बेसारको, त्यो काँचो गन्ध हुन्छ नि त्यो पनि हट्छ। त्यही भएर हामी चाहिँ माथिबाटै हाल के अरे तेलमै खराउँछौँ है। मासु गयो मासु हुन्छ, त्यत्रो धेर खान सकिन्छ।
कोसिस गरौँ न।
दुईजनाले यत्रो मासु खाइयो भने त अन्त
त्यति तेल पनि धेरै त रहेछ नि,
मैले कम्ती हाल्नु भनेको नि।
कम्ती नै हालेको। खरियो
मासु पाक्दैछ, अब हामी यसलाई छोपिदिन्छौँ एकछिनलाई। त्यस पछाडि ब्रोइलरको मासु लिने हिँड्यो है दिपा चाहिँ भित्रै राखेको थिएछ क्या फ्रिजमा। नानीले खाना लाएछ? छोरी लायो? ए ल, पानी नै उमेको छ नि मान्छे छोरीले चाहिँ।
खरियो,
तेल खरियो, प्याज काटौँ त लु।
चलाउनु पर्यो।
अँ चलाएको छु
नुन लगाइदिनु पर्थ्यो नि,
हो। नुन लाउँदा के पो हुन्छ, लगाइदेऊ न अन्त पहिला नुन लगाइदेऊ, अनि त्यस पछाडि चाहिँ अर्कोको प्याज त्यो तेल अलिक खरिएको पनि छैन होला है।
डर थिएन। ए नुन ल्याउनु भएको हो तपाईँले?
के हो त्यो चाहिँ?
सोडा पो ल्याउनु भएछ।
उयो छ नि नुन अर्को त्यहाँ छ त। नुनको ठाउँमा सोडा झन्डै हाल्यो है। नुन हो नि, शुद्ध नुन है साथीहरू। यो चाहिँ अब म शुद्ध नुन खान्छु नि त, अर्को नुन त आयोडिनयुक्त नुन खानु हुँदैन, त्यो भएर शुद्ध नुनै खान्छु। बिलो छैन नि यो चाहिँ एकछिन पाकोस्। यो फ्राई नगरी पानी हाल्दा पनि मिठो हुँदैन।
मसला धेरै मसला
छोरीको चाहिँ आफ्नो प्रकारको चोइस हुन्छ क्या, के मन पराउँछ त्यही अनुसार पकाइदिनुपर्छ। यहाँ कुखुराको मासु जाँदैछ छोरीको लागि। धोको होइन, मासु गयो मासु, मासु गयो मासु। अन्त आगोमा पनि बल्यो त हौ।
घरिघरि बल्छ, घरिघरि फेरि बल्दैन।
थोरै पानी हाल्दैन नभए त बिल्छ त्यो। सुँगुरको मासु बिलेपछि मिठो हुँदैन क्या फेरि। ठिक छ नि होइन?
के गर्नु
पानी थोरै हालिदिउँ, हालिदिउँ
यति ठुलो छ, उफ्नै पर्छ।
यस्तै भयो टमाटर पानी हालिदियो, थोरै थोरै हाल्दै पकाउँदै गर्नुपर्छ। हामी मसला पिसाइमा जाउँ। अब रेडी छ नि मसला त, अघि हामी केलाइसकेको छौँ, पिस्न मात्रै बाँकी। पानी केमा ल्याउनु?
पानी पेङ्गामा ल्याउँछु।
यो चाहिँ हाम्रो अदुवा लसुन र जिराको पेस्ट बन्दैछ अहिले। डढेन
डर्दैन।
तर आगोमा पकाउँदा डढ्दैन हौ हतपत है।
मसिनो पिस है भनेको हाम्रो गलीको नानालाई
कत्रो कत्रो पिस काटिदिनु भएछ त।
ठुलो काटिदिनु भएको छ।
र कुनै कुनै त कत्रो कत्रो पिस हौ। यो चाहिँ के हो, दुइटैमा हाल्नु मासुमा? दुइटै मासुमा
के गरौँ?
हुन्छ, दुइटैमा हालौँ ल, मनपर्छ।
तपाईँलाई मन पर्दैन भने यता हाल्दिनँ। कसैलाई त टमाटर लगाएको मन पर्दैन।
मासु डढ्छ हेर है।
अहिले त्यो मिट मसला मात्रै हाल्दैछु, केही छैन है।
सिम्पल कुकिङ स्टाइल यो चाहिँ, केही छैन। ए धनियाँ नलाउनु,
धनियाँ ल्याउनुपर्छ।
धनियाँ हालेर यसैमा सुप हालेर खाने हो नि त आज चाहिँ। कत्रो कत्रो पिस है कटाइ पनि। यो चाहिँ दिप्पाको कटाइ है साथी।
ए
ल ठिक छ, टमाटर काटेर हालिदिउँ पल्लोमा,
यता छाउँदैछ।
त्यो त धेरै पर्दैन नि त। एकछिनमा हालिदिउँ। दुईवटामा टमाटर है साथीहरूले। यसमा पनि ग्रेभी हालिदिनुपर्छ है ल। भाइ त नखानु पनि भन्छ क्या,
यो टमाटर पाकेपछि यहीँबाट ग्रेभी निस्किन्छ।
टक्क रस लाग्ने बेलामा यसरी दामी पाएको छ हो।
खाएको छ होला हौ, त्यो लामो मात्रै पाक्नु पर्ने।
ए होइन, रस लगाएर पनि धेरै बेला मार्नुपर्छ नि त।
लगाइदियो ल बस।
अझ रस लगाएर त आज चाहिँ रस खाने यसरी मजाले लगाइ रस त। हुन्छ होला त, हुन्छ। यो चाहिँ मैले केही पनि उम्लिनुपर्छ। ल छोरीकोमा म ग्रेभी हालिदिउँ न,
उसलाई त मैले पकाएको त मिठो हुँदैन,
ग्रेभी हालिदिनुपर्छ। सानै हालिदिएको अनि सुक्निरहेको छ मैले पकाइदिएँ। भयो भयो
सुक्नुपर्छ।
यति नै यो मन पराउँदैन क्या, रसै मन पराउँदैन। अनि
घ्यान लैजाउँ ल।
म ल्याउँछु नि अहिले। ल हुन्छ, अब चाहिँ हुन्छ।
तपाईँलाई यता होस्, सुन्दैन होला हौ सोच त।
किन होस् अहिले धनियाँ धोएर हालिदिने हो। ल है साथीहरू, अब हामी चाहिँ खानातिर लाग्यौँ। त्यो आमा र मलाई भालो माथिको छ्या दियो बिस्तारै नगाडिकन त्यो ल त्यो बिहानको खाना हो कि साथीहरू, त्यो भएर नानीलाई चाहिँ आमा र म खान्छु है भन्दैछु क्या। छोरीलाई त ताजा दिनु पऱ्यो नि त होइन।
मलाई बिस्तारै घोटिन्छ है। ल
ए पस्केको खाना
छोरीले पस्किनु हुँदैछ, तिमीले सब्जी पस्कन ल। यताबाट जाउँ, पछाडिबाट अगाडिबाट चाहिँ छल छ, यहाँ छोरीले काम गर्नुहुँदैछ। आमा कत्रो पस्केको भयो भयो कत्रो पस्क्यो, मलाई पस्केर साथीहरू हेर्नुहोस् न, म त अघिदेखि हेर्दैछु पस्किनु छोड्दैन त।
खाना देऊ
त्यो चाहिँ तिमीलाई हो है, कति पस्किने हो है। नानीको ग्रेभी
मलाई त आउँदैन पकाउनु। कमेन्ट दिनु ल छोरी।
कति मार्क्स मार्क्स दिन्छ नि उसले।
उसले त कम्ती दिन्छ नि मलाई।
अनि पानी कम्ती छ क्या हो कितलीमा ल्याउनु पर्थ्यो नि त।
कमेन्ट मलाई राम्रै होला हौ आज त मार्क्सहरू।
पहिला हामी पानी लिएर हालौँ होला, अनि मात्रै पस्काउँ।
हुन्छ।
यहाँ छोरीले खानु हुँदै गर्छन् त्यति बेलासम्म। ल यतैबाट रेडी हुँदैछ खुवाइ है। हेर्दा त मिठो छ, मार्क्स तिमीले 5 जति पाउँछ होला आज है छोरी।
कति दिन्छ
ए
भगवान्।
पानी लिएर आउनु त गएर
केमा ल्याउनु?
कितली नै लैजाऊ न, त्यही थाप्दा भइहाल्छ नि।
कितलीमा लिएर आउँछु। यस्तो बाक्लो पोल्छ।
ए हुन्छ, कस्तो भएछ कमेन्ट चाहियो हामीलाई, कमेन्ट। बिस्तारै खानु है, तातो छ है। तातोमा त टेस्ट थाहा हुँदैन नि त छोरी, फेरि है जिब्रोले काम गर्दैन नि त। नुन लागेछ? लु कमेन्ट दियो, कति मार्क्स पाएँ आमाले आज?
7।
7 7 10मा। ल है साथीहरू, आज चाहिँ आमाले पकाउनु भएको यो दिपाले पकाएको मासुमा चाहिँ छोरीले 7 मार्क्स प्रदान गर्नुभएको छ। अलिक चाहिँ मिठो भएछ आज। हिजो त 5 मात्रै पाउनु भएको थियो होइन।
हजुर।
दिपाले यहाँ पानी लिएर आउँदैछ, कम्ती भएछ कि पानी।
कति आएछ आज?
7।
मात्रै 3 केमा गयो? खै क्या हो मलाई भयो। नुनहरू लागेको छ? लाग्यो।
3 मार्क्स केमा गयो यसो विचार गर्दा ल भन।
अझै टेस्टमै अलिक मसलादार अलिक धेरै छैन।
टेस्टमै गयो भएन। तिमीलाई चाहिँ मसलादार मनपर्छ?
सबै मसला छैन, पिरोहरू छैन।
ए ल पिरो एउटा खोर्सानी हालिदिइहाल यहाँबाट डल्ले, 8 पाइहाल्छ तिमीले।
सुक्खा खान्छौ?
खाँदैन होला, होस् वर्ष पिरो नखाएकै राम्रो।
नुन टेस्ट ए नुन कति खतरा।
गाजर खाँदै बसिरहेको छु।
दिपाली कतिखेर
सुँगुरको मासु मिठो लाग्छ, यहाँ कति बेला खाउँ भइसकिसक्यो। त्यो चाहिँ मलाई ल धेरै धेरै धन्यवाद।
तपाईँलाई
तिम्रो खै पेला? सुँगुरको त फल मासु त मिठै हुँदैन हौ है, अन्त त्यस्तो पो लाग्छ।
कत्रो खाना पस्किँदैछ हौ छोरीले आज। अन्त यत्रो खान्न नि अन्त। मलाई त एकैचोटि धेर खाना पस्क्यो भने त मलाई पसिना आएको हेर्नु,
गर्मी छ नि त है।
गरम छ।
मासु त छैन त छोरीको थालमा त, त्यत्रै हो।
यहाँ छ।
अनुहारमै
मिठो भएछ, नुन लागेछ।
मलाई
कति मार्क्स दियो तिमीले आफूलाई?
8।
दुई चाहिँ
मलाई यसको मात्रै सुप मन पर्दैन नि त।
सागसँग मिठो हुन्छ नि त है। ओ साथीहरू, म पनि सुरु गर्छु अब चाहिँ। यहाँ चाहिँ यहाँ मासु छ होइन, बेलाभरि मासु छ क्या सट्ट। यसलाई चाहिँ यहाँ सट्टै हाल्ने हुन्छ यसरी।
वान पिस हेभी
अस्ति मिठो
राखेँ मैले।
हजुर।
कस्तो भएको नि मेरो त सलादहरू छ, सलाद खाऊ है। मुला काटेको छु, कस्तो मजाले हावा चल्यो।
पुरानो कता मिठो हुन्छ।
गाजर
भयो। ग्रेभी। ग्रेभी के कुन पो यही हो।
मासु कन्फ्युज हुन्छ है,
यो लगाइदियो के गर्छ कि लगाइदिउँ?
थालमै लगाइदेऊ न ग्रेभी।
त्यसलाई लगाइदिनु अरे।
खाऊ खाऊ छोरी खाऊ, सक्दो खानु पर्ने।
आगो खेर पनि।
चिकन मुकब्याङ चाहिँ यता छ साथीहरू, यता चिकन मुकब्याङ, यता चाहिँ
खसी।
पोर्क मुकब्याङ होइन नि। ओके साथीहरू, ल अब चाहिँ बिदा माग्ने बेला भएको छ होइन। हाम्रो चाहिँ भ्लग अलिकति लामो पनि भयो होला आज, विशेष गरेर एउटा किचनभित्रको दृश्यहरू हजुरहरूले देख्नुभयो होइन। अनि लगभग अहिले चाहिँ झन्डै झन्डै 10 बजिसकेको छ। अनि दिपा र नानी त सुति पनि सकेको छ होला। म चाहिँ एडिटिङ गर्दा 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 ढिलो भयो क्या, अनि झन्डै यो बिदा माग्न पनि बिर्सेछु मैले। ल लेट नाइट भइसकिसक्यो, अब चाहिँ हामी सुत्छौँ। आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि बिदा माग्छु। Bye bye.